शिवलिङ्ग भित्र हो,
हजुर, त्यहाँबाट देखियो होइन?
भित्र तल तल भित्र देखियो।
शिवलिङ्ग देखिएछ।
पानी जाने भने त ऊ छैन, पानी निकास छैन, पानीको निकास
छ। निकास छ।
निकास अहिले रोकिएको छ त्यहाँ निर्माणकै क्रममा।
गुरु शिवलिङ्ग उता देखियो नि, त्यही नै हो शिवलिङ्ग।
देखियो देखियो,
सतीदेवीको दाहिने तिघ्रा पतन।
काम भइरहेको रहेछ।
हजुर, काम।
हाम्रा अत्यन्त श्रद्धाका पात्र, हामी अपरिचित थियौँ तर उहाँको दिव्य तेजोमय आकृति जब हामीले विभिन्न टेलिभिजन च्यानलहरूमा देख्यौँ त त्यही बेलामा नै उहाँलाई यो क्षेत्रमा एक पटक भने पनि, किनभने भगवानका अवतारहरूको जुन आगमन हुन्छ त्यो एक पटक मात्रै हुन्छ, त्यो ठाउँमा धेरै पटक हुँदा पनि हुँदैन, तर त्यो एक पटकको आगमनले व्यक्ति विशेषलाई, त्यो ठाउँलाई, त्यो राष्ट्रलाई उजिल्याएको हुन्छ, आध्यात्मिक तथा भौतिक विकासले परिपूर्ण बनाएको हुन्छ। सो आशामा, हाम्रो आशामा पाल्नुभएका आदरणीय गुरुदेव ईश्वर कृष्ण महाराजज्यू, उहाँसँग पाल्नुभएका गुरुज्यूहरू, मध्य नेपाल नगरपालिकाको सहयोग, पूर्ण सहयोगमा धार्मिक तथा सांस्कृतिक महोत्सव अगाडि बढाउन अग्रसर भएका म समेत हामीहरू सबै साथीहरू र हाम्रो यो उद्देश्य परापूर्वकालदेखि जहिले यहाँ यो ठाउँमा, यो ठाउँको वरिपरि म गुरुज्यू समक्ष निवेदन गर्न चाहन्छु कि बस्तीको विकास भयो र त्यहाँ सतीदेवीको दाहिने तिघ्रा पतन पश्चात सन्तानेश्वर महादेवको उत्पत्ति भयो अरे भन्ने कुरा किंवदन्ती अनुसार र हाम्रा पौराणिक श्रुति स्मृति ग्रन्थहरू अनुसार वरिपरिको एरियाका मानिसहरूमा जब यो ज्ञान भयो, ज्ञान भएपछि महाशिवरात्रि, वर्षै पछिको महाशिवरात्रि पर्वमा म यी गुरुजी समक्ष टक्राउँदैछु। हरेक वर्षको महाशिवरात्रिको अवसरमा यहाँ मेला लाग्ने क्रम सुरु भयो र त्यो मेला लाग्ने क्रम सुरु हुँदै हुँदै गर्दा लमजुङका राजा वीरनारायण शाह निसन्तान भएको कारणले गर्दा श्री ईशानेश्वर महादेवको आराधना पूजा पश्चात सन्तान प्राप्ति हुन्छ भन्ने विश्वासका साथ उहाँले मन्दिर, विगतको मन्दिर भन्नु पर्यो, 600 वर्ष पुरानो सुरुको मन्दिर चाहिँ त्यो राजाबाट चाहिँ निर्माण भयो भन्ने एउटा किंवदन्ती पनि छ र गीतामा लेखिएको पनि छ, ऐतिहासिक तथ्य पनि छ र सन्तान प्राप्ति भयो रुद्र शाह नाम राखियो। इतिहास भन्ने कुरा कहिले पनि पूर्ण हुँदैन, अपूर्ण नै हुन्छ। योभन्दा पनि अझ वास्तविकता हाम्रो सामने आउनेछ, सुरुको मन्दिर कहिले बन्यो भनेर। र त्यसरी चाहिँ मन्दिर बनेपछि र यहाँ यो चारैतिरको चाहिँ भ्याली उपत्यकाको रूपमा अवस्थित क्षेत्रको रूपमा भएको कारणले गर्दा वर्षको एकपटक यहाँ वरिपरिका 5 गाउँ 6 गाउँ भनिन्छ, 15-20 गाउँका मानिसहरू आफ्ना आवश्यकताका वस्तुहरू, कृषिसँग सम्बन्धित, खास गरी कृषिसँग सम्बन्धित वस्तुहरू खरिद बिक्री गर्नको लागि, आफूले उत्पादन गरेका वस्तुहरू बिक्री गर्नको लागि र अभिष्ट सिद्धिको लागि वास्तवमा आफ्नो चाहना विशेष गरी सन्तानेश्वर महादेवको रूपमा उहाँ प्रख्यात हुनुहुन्छ। सन्तान प्राप्तिको निमित्त यहाँ रातभर, अघिल्लो दिन रातभर जागरण बसेर उठेर बत्ती बाल्ने, यो ठाउँ उठेर बत्ती बाल्नको लागि विभिन्न महानुभावहरूले निर्माण गरिदिनु भएको हो। उठेर बत्ती बाल्ने र भोलिपल्ट बिहान आफूले बालेको चाहिँ बत्ती, प्रज्वलन गरेको बत्ती भगवान शङ्करलाई चाहिँ अर्पण गर्ने र अर्को वर्ष उत्पन्न भएको सन्तानलाई भगवानमा चढाउन ल्याउने यो क्रम वर्षौँबाट चलि नै रहेको, तर रेकर्ड चाहिँ हामीले राख्न सकेका थिएनौँ, अझै पनि राख्न सकेका छैनौँ। प्रश्न आउन सक्छ कति छ त यहाँ त्यो सङ्ख्या, हामी भन्न सक्दैनौँ, त्यो अप्रत्यक्ष रूपमा नै छ। र वर्षै पछि त्यो हलाको चाहिँ टुप्पोले शिवलिङ्ग भेटियो, शिवलिङ्ग अलिकति खत छ, त्यहाँबाट चाहिँ रगत प्रवाहित भएछ र हल गोरु र हली दुवैको चाहिँ स्वर्गारोहण भयो, रगतै भन्ने चलन। र अनि त्यो सिंह अद्यापि हामीसँग छ, त्यही बेलाको सिंह, तर मैले यो मन्दिरको चाहिँ अलिकति पुनर्निर्माणको क्रममा त्यहाँ राख्न नसक्ने भएको हुनाले समितिका सबै साथीहरूलाई तैँले लगेर राख भनेर आज मैले ल्याउनु पर्ने थियो, बिर्सिएँ मैले है। त्यो सिंह चाहिँ अझै पनि हामीसँग चाहिँ सुरक्षित छ। र यसरी यो ईशानेश्वर महादेवको चाहिँ सत्यता पनि चाहिँ साबित भएको छ। र अब यति महत्ता प्राप्त गरेको चाहिँ मन्दिर, महत्ता प्राप्त गर्नुभएका चाहिँ आराध्य देव शिवजी, हामी पशुपतिनाथमा जान्छौँ, पशुपतिनाथमा आफूलाई समर्पित गर्छौँ, यहाँ पनि आउनुहुन्छ। यहाँ पशुपतिनाथकै आश्रयमा बसेका व्यक्तित्वहरू, छायामा बसेका व्यक्तित्वहरू पनि ईशानेश्वर महादेवको दर्शन गर्न आउनुहुन्छ। अहिले बाटाघाटाहरू पनि खुलेका छन्, हामीलाई थाहा भइसकेको छ, काठमाडौँ, पोखरा, पाल्पा र अहिले खास गरी 15-20 जिल्लाका जन्म नेपालकै एउटा पश्चिमाञ्चलको पाशुपत क्षेत्र ऐशानेश्वर क्षेत्रको रूपमा यो चाहिँ प्रसिद्ध छ भन्ने कुरा म यहाँलाई चाहिँ अवगत गराउन चाहन्छु। सायद यहाँका कर्ण विवरमा पनि यी कुराहरू चाहिँ प्रवेश पहिल्यै पनि पक्कै पनि गरेका थिए होला, अहिले त यहाँले प्रत्यक्ष रूपमा देख्नुभएकै छ। यति ठुलो शक्ति प्राप्त गरेको एउटा शक्तिको थलो हुँदा हुँदै पनि म हाम्रा पुर्खाहरूलाई चाहिँ दोष दिन चाहन्न। उहाँहरूले जे गर्नुभयो त्यो गर्नुभएकै कर्मका प्रतिफल आज हामीले यो रूपमा देखाउने क्रममा छौँ। र 2072 सालको चाहिँ भूकम्पमा, 2072 सालको भूकम्पमा मन्दिर लगभग ध्वस्त जस्तै नै भयो र भित्र पसेर पूजा गर्नुपर्ने स्थिति नरहन सक्ने अवस्था आयो र हामीले अनुरोध गऱ्यौँ नेपाल सरकारका मुख्य सचिवसँग, नेपाल सरकारका सचिवसँग सोमलाल सुवेदी, कमल शाली घिमिरे अनि मुकुन्दराज प्रकाश, उहाँहरूसँग चाहिँ अनुनय विनय गऱ्यौँ र उहाँहरूले कै सक्रियतामा पुरातत्व विभागबाट 1,20,68,000 चान्चुनको लागतमा यो मन्दिर पुनर्निर्माण हुने अवस्थामा छ। अब आशा छ हामी एक महिनामा सायद यो मन्दिर राम्रै अवस्थामा ल्याउन सक्छौँ। हुँदो रहेछ अहिले भौतिकता मात्रै त झन् जहिलेसुकै पनि एक्लै हुन्छ। यी दुईटाको चाहिँ समन्वय गरेर यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनु पर्यो भन्ने चाहिँ हिसाबले 2065 साल माघ 16 गते ईशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समिति गठन भयो र त्यो क्षेत्र विकास समिति गठन भए पश्चात यसका विभिन्न अङ्ग प्रत्यङ्गहरू मा क्रमशः भक्तजनहरूले, म केवल यहाँका जनता मात्रै भन्दिनँ, हामी त अग्रसर मात्रै भएका छौँ, तर समस्त नेपाली हिन्दू धर्मावलम्बी ओंकार तत्त्वले समाहित व्यक्तित्वहरूले यहाँ आफूलाई चाहिँ समर्पित गर्नुभएको छ र हामी यो अवस्थामा आएका छौँ। अब यसलाई पर्यटकीय हिसाबले, धार्मिक हिसाबले अगाडि बढाउने कुरामा अहिले सुनमा सुगन्ध जस्तो भएको छ। मध्य नेपाल नगरपालिका ले यो क्षेत्रलाई धार्मिक नगरी, सांस्कृतिक नगरीको रूपमा चाहिँ विकास गर्ने भनेर हामीलाई ठुलो टेवा दिएको छ। अहिले यो कुराहरू वडा अध्यक्षज्यूले भन्नुहुनेछ। आज नगर प्रमुख पनि आउने कुरा थियो, उहाँको आँखाको अपरेसन हिजो हो क्या अरे पर्खाल। हामीले एउटा के सोच्यौँ भने 108 धारा मुक्तिनाथमा, बालाजीमा 22 धारा र नवलपरासीमा पनि छ अरे, 108 धारा कता हो त हाम्रो यहाँ पनि 108 धारा सञ्चालन किन नगर्ने भन्ने सन्दर्भमा समितिमा छलफल चल्यो र हामीले खास गरी हाम्रो आनन्द भाइ उहाँले होइन 108 धारा हामीले त्यहाँ स्थापना गर्न सक्नुपर्छ, यसको चाहिँ आकर्षण बढ्छ भन्ने कुरा चाहिँ गर्नुभयो, उहाँले विशेष जोड दिनुभयो र हामी समितिले त्यो कुरा चाहिँ पास गऱ्यौँ र नेपाल सरकार पर्यटन मन्त्रालय मार्फत 15 लाख रुपियाँ त्यसको निमित्त आए पनि र प्लस हामीले क्षेत्र विकास मिलेर त्यो चाहिँ वाल लगायौँ। 108 धाराको ट्याङ्की निर्माण नगरपालिकाले 18 लाख रुपियाँको चाहिँ लागतमा ट्याङ्की पनि निर्माण गरिदिएको छ। अब पाइप जडान गरेर सायद हामी केही धाराहरू सक्छौँ कि जस्तो लाग्छ मलाई शिवरात्रि अगाडि नै काम चाहिँ अहिले पनि नगरपालिकाले केही रकमहरू चाहिँ छुट्याएको छ। र अनि म यहाँलाई बिन्ती चढाउँ, त्यो पाइप, बिजुलीको पाइप, त्यो अघि नै मैले भने 75 देखि के अरे 110 किलोवाट विद्युत उत्पादन भएको छ। त्योभन्दा माथिल्लो चाहिँ डाँडा यसो हामीले विचार गऱ्यौँ, पशुपतिमा श्लेष्मान्तक वन छ, यहाँ पनि श्लेष्मान्तक वन हुन पर्यो। साथीहरू सबैले स्वीकार गर्नुभयो, श्लेष्मान्तक वन हामीले नामाकरण गऱ्यौँ। र पहिला ईशानेश्वर गाविस छँदा, अहिले त मध्य नेपाल नगरपालिका, ईशानेश्वर गाविस छँदा वडा नम्बर 9 को त्यो वन सम्पत्ति हो, त्यो वन प्रदेश हो, वन प्रान्त हो। र उहाँहरूसँग अनुनय विनय गऱ्यौँ, उहाँहरूले करिब 25-30 रोपनी जमिन यो थुमकोमा जति आउँछ त्यति उहाँहरूले चाहिँ दिनुभयो हामीलाई। र त्यहाँ हाम्रो के अरे गौरी शङ्कर मन्दिरको चाहिँ स्थापना भयो। यहीँ रुद्रनाथ भन्ने चाहिँ परिवार, उहाँका सन्ततिहरूद्वारा गौरी शङ्कर मन्दिरको निर्माण गरिदिनु भयो। र हाम्रा विद्वान युवक मित्र, सायद हजुरले नाम पनि सुन्नुभयो होला, बन्धुराज खनाल। बन्धुराज खनालले 108 शिवलिङ्ग कता कताबाट मागेर ल्याउनु भयो, 108 शिवलिङ्गको स्थापना पनि गरिदिनु भएको छ। र पुरातत्व विभागले त्यहाँ जाने बाटो 4 लाखको लागतमा निर्माण गरिदिएको छ। अझै 15-20 लाख लाग्छ त्यो माथि मन्दिरमा पुग्न। यहाँबाट हिँडेर जाँदा 5 मिनट मात्रै हो, तर बाटो अलिकति घुमाउरो तेर्सो छ। त्यसो भएको हुनाले हामीले शिवजीका अङ्ग प्रत्यङ्गहरू जे जे छन् पशुपतिमा त्यो त्यो यहाँ चाहिँ गर्न खोजेका छौँ। र अर्को कुरा चाहिँ अब नगरपालिकाले अथवा मेयरज्यूले धेरै पटक चाहिँ हामीलाई भन्नुभएको छ केबल कारको कुरा, यहाँबाट उतो डाँडासम्म यहाँ विभिन्न चाहिँ धार्मिक क्षेत्रहरू पनि छन्, तिथिसँग चाहिँ यसको सम्पर्क गराएर यसको चाहिँ विकास गर्नुपर्छ, तपाईँहरू लाग्नुहोस् भन्नुभएको छ। तर हामी त्यति लाग्न अलिकति सकेका छैनौँ कि जस्तो मलाई पनि आभास भइरहेको छ। बामे सर्ने अवस्थामा पनि अहिले पुगेका छैनौँ। र पछि छलफलको क्रममा अरू कुराहरू पनि पक्कै पनि यहाँ अरू सबै साथीहरू हुनुहुन्छ, विभिन्न उपसमितिमा समितिमा रहेर सबैको सहयोगमा यो कुरा चाहिँ अगाडि यहाँको अगाडि चाहिँ प्रस्तुत भएको छ। र हामीले यहाँको वस्तुस्थिति को जानकारीको निमित्त हजुरलाई चाहिँ दुःख दिएका हौँ।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
भद्रं कर्णेभिः देवा भद्रं वसेमाक्षभिर्यजत्राः
शृणुयाम यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तु नो बृहस्पतिर्महितं जदायु।
मही देवहितं यदायुः।
हाम्रो कार्यपालिका बैठकबाटै पास गरिसकेका छौँ। त्यसमा पनि स्पेसल्ली यो करापुटार क्षेत्र, यो रामबजार क्षेत्र, ईशानेश्वर महादेव क्षेत्रलाई धार्मिक सांस्कृतिक सहरको रूपमा विकास गर्नुपर्छ भनेर यो पनि हामीले कार्यपालिका मिटिङबाट नै पास गरिसकेका छौँ। समग्र मध्य नेपाल नगरपालिका नै धार्मिक नगरी, त्यसमा पनि ईशानेश्वर महादेव मन्दिरलाई उचाल्न सकियो भने मध्य नेपाल नै उचालिनेछ। धार्मिक पर्यटकीय हिसाबले यहाँ पाहुनाहरूको घुइँचो लाग्नेछ। देश विदेशमा यसलाई चिनाउन सकियो भने यो मध्य नेपालको, यो कर्पुटार भ्यालीको, यो सम्पूर्ण मध्य नेपालवासीको उन्नति हुनेछ भन्ने यो मध्य नेपाल नगरपालिकाको ध्येय उद्देश्य छ अहिले आएर। र अहिले धार्मिक महोत्सव जुन भनी हामीले अन्तर्राष्ट्रिय स्तरको धार्मिक महोत्सव गर्न खोजेका छौँ, त्यसमा मध्य नेपाल नगरपालिकाले किन मध्य नेपाल नगरपालिकाले आयोजना गर्न खोजेको अथवा यसले किन लगानी गर्न खोजेको हो भने मध्य नेपाल नगरपालिकामा पनि 10वटा वडा छन्। ईशानेश्वर महादेव मन्दिरमा त कार्यक्रम गर्ने त ठाउँ त यही फिक्स छ, तर यसलाई सम्पूर्ण मध्य नेपालवासीको अपनत्व ग्रहण गरून् भन्ने हिसाबले नै हामीले यो मध्य नेपाल नगरपालिकाको बृहत कार्यक्रमको रूपमा राखेका हौँ। ईशानेश्वर महादेवलाई उचालेर हामीले नेटामा लाने भनेका छैनौँ, रमगामा लाने भनेको होइन। जे कार्यक्रम हुन्छ ईशानेश्वर महादेव परिसरमै हुन्छ। यसमा हामी सबै स्पष्ट हुन जरुरी छ र कुनै पनि यो प्रचार प्रसारका क्रममा मध्य नेपाल नगरपालिकाको नाम अगाडि आए पनि त्यसपछि आउने प्रचार पम्पलेट्सहरूमा करापुटार ईशानेश्वर छुट्ने छैन, त्यसमा पनि हामी ग्यारेन्टेड गर्न चाहन्छौँ। र अस्ति धेरै समिति उपसमितिहरू भइसकेका छन्। उपसमिति अन्तर्गतका उहाँले बनाएको प्रपोजल अन्तर्गत तपाईँहरूलाई थपघट के गर्नु छ अथवा तपाईँहरूलाई चाहिने बजेट त्यसले पुग्छ पुग्दैन त्यसको बारेमा पनि छलफल गरेर त्यसलाई निचोडमा पुग्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब प्रचार प्रसार सबैभन्दा महत्त्वपूर्ण कुरा हो र यो अहिले हामीले 15 लाख रुपियाँ त यही महोत्सवको लागि भनेर मध्य नेपाल नगरपालिकाले छुट्याइसकेको छ र हामीसित सांस्कृतिक संरक्षण, धर्म संरक्षणको लागि भनेर अर्को 20 लाख पनि छ। यदि हामीलाई अपुग भएको खण्डमा त्यो 20 लाख रुपियाँ पनि हामीले यही कार्यक्रमको लागि प्रयोग गर्न सक्ने खालको बनाएका छौँ। त्यो मेयर साहबले अस्ति पनि स्पष्ट पारिसक्नु भएको छ। हामीले यो मध्य नेपाल नगरपालिकाले जुन विनियोजित रकम छ त्यसलाई हामीले कार्यपालिकाबाट पास गर्नको लागि पनि मध्य नेपाल स्तरीय कार्यक्रम बनाउन अत्यन्तै जरुरी छ। त्यो कारणले पनि हामीले यो शीर्षक मध्य नेपाल नगरपालिका राखेका हौँ। यसमा सबैले बुझ्न पनि जरुरी छ। जुन ईश्वर कृष्ण महाराज प्रखर वक्ता उहाँलाई टिभीमा देखेको, उहाँको जुन यहाँ आगमन भएको छ, यसले झन् हाम्रो यो मध्य नेपाल नगरपालिकाको यो ईशानेश्वर सन्तानेश्वर महादेवको महिमा देश विदेशमा फैलाउनको लागि, यो धामलाई परिचित गराउनको लागि यसले अझै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र तपाईँहरूलाई लागेका जिज्ञासा, यो पैसा कसरी के अथवा कार्यक्रमको बारेमा कुनै जिज्ञासा भएमा फेरि पनि म उत्तर दिने नै छु।
भगवान शङ्करका अघोर करिब 5वटा मुख शङ्कर भगवानका मानिन्छन् र ईशानेश्वर भगवान भन्ने नाम सुनिरहँदा कस्तो छ होला भन्ने लागिरहेको थियो मलाई। र मलाई पनि एकपल्ट पुगाउन त त्यहाँ कस्तो ठाउँ रहेछ के रहेछ बुझौँ पहिला भन्ने पनि लागेको थियो। अनि हाम्रो व्यवस्थापन हेर्ने केही बाबुहरू मैले पठाएको थिएँ मेरो आफ्नो क्यामराम्यानहरू, जब गएर त्यहाँ खिचेर टिभीमा चाहिँ प्रचार गरिदिइहाल भनेर, कमसेकम जे भए पनि भगवान्को प्रचार हुन्छ, मन्दिर प्रचार हुन्छ भनेर अस्ति नै आउनुभएको थियो उहाँहरू। र प्रत्यक्ष रूपमा यहाँ मेरो यो पहिलो पटक हो, यतातिर आएको थिइनँ म, दमौलीबाट यतापट्टि पहिलोपटक आउँदैछु। ठाउँ यस्तो रमणीय ठाउँ लाग्यो मलाई यो। अस्ति जुन ग्रुप मैले पठाएको थिएँ हाम्रो क्यामराम्यानहरू, उहाँहरूले पनि ओहो महाराज यस्तो रमाइलो ठाउँ रहेछ भन्दै हुनुहुन्थ्यो, उहाँहरूले पनि बडा प्रशंसा गर्दै हुनुहुन्थ्यो। र मलाई पनि एकदमै हृदय पुलकित भएको छ यो ठाउँ देखेर। यद्यपि भौतिक रूपमा हुनुपर्ने विकास त्यति भएको देखिएन, तथापि ठाउँले बस स्थलगत रूपमा एउटा अत्यन्तै महत्त्वपूर्ण ठाउँ मलाई लाग्यो। र भगवानको दर्शन गर्ने क्रममा पनि केही त छ यहाँ भन्ने अनुभूति चाहिँ मलाई भयो। देश विदेशका धेरै तीर्थहरूमा परिभ्रमण गरिरहँदा मन्दिर कहाँ कति त्यो छ शक्ति, कुन मन्दिरमा कति त्यहाँ उपासना गरिएको छ, कति पुरातन भन्ने कुरा अनुभूत पनि हुने गर्दछ। र भगवान ईशानेश्वर मन्दिर व्यवस्थापनदेखि लिएर कि सङ्कल्प गरेर जुन यहाँले कार्य अगाडि बढाउनु भएको छ, यसको लागि सबभन्दा महनीय काम भनेको प्रारम्भिक तयारी नै हुने गर्दछ। कुनै पनि कार्यहरू सफल गर्नको लागि त्यसको प्लानिङ राम्रोसँग हुनुपर्दछ। योजना राम्रोसँग गरिएन भने अव्यवस्थित काम हुने गर्दछ। सुदूर भविष्यलाई पनि हेरेर अब दसौँ साल पचासौँ साल पछाडिसम्मको यहाँ प्लानिङ गरेर हामीले काम अगाडि बढाउनु पर्ने हुन्छ। नगरपालिका सिङ्गो लागेको रहेछ, खुसी लाग्यो मलाई। नगरपालिका अब र सबै क्षेत्रका व्यक्तिहरू लागिसकेपछि नहुने केही पनि छैन। अघि हाम्रो आदरणीय गुरुजीले भन्नुभयो, उहाँले अध्यक्षज्यूले यसको पृष्ठभूमिको विषयमा, मन्दिरको महत्ताको विषयमा भन्नुभयो। देशभरिबाट भक्तहरू आउनुहुन्छ भन्ने सुन्दा अत्यन्तै खुसी लाग्यो। शिवरात्रिको अवसरमा लाखौँ भन्नुभयो उहाँले, त हजारौँ नभनौँ लाखौँ भनिरहँदा त अनि म अझ पुलकित भएँ। यति धेरै मान्छेहरू आउने ठाउँ, तर अलिकति प्लानिङ नभएको हुनाले व्यवस्थित गर्न नसकिया रहेछ जस्तो लाग्यो मलाई। र लाखौँ मान्छेहरू जुन आइरहेको हुन्छन् नि, उनीहरूलाई अलिकति समेट्न मात्रै सक्यौँ भने पनि हामी सफल बन्न सक्छौँ। त्यसलाई प्लानिङ नै चाहिन्छ होइन। यहाँहरू धेरै व्यक्तिहरू अब अघि जहाँ म भोजन गरेँ त माताजीलाई मैले पहिले देखाएको थिएँ, कहाँदेखि कहाँदेखि लगाइरहेको थियो मलाई। म पोखरा कार्यक्रममा पुग्नु भएको रहेछ, देवघाट कुम्भ मेलामा पुग्नु भएको रहेछ, सबै ठाउँमा पुग्नु भएको रहेछ कार्यक्रममा। जुन कि म यहाँ उपस्थित जुन कुरा गर्नुभयो लाखौँ मान्छे हुन्छन् भन्ने कुरा सुनिरहँदा मलाई लाग्दछ के भने यी सबै व्यक्तिहरूलाई समेट्न मात्रै सक्यौँ भने पनि हामी सफल बन्छौँ। र दुई तिनवटा कुराहरू महत्त्वपूर्ण कुराहरू कार्यक्रम गरिरहँदा म खास आउनुको मूल उद्देश्य त भगवानको दर्शन नै हो। जाउँ, भगवान दर्शन प्राप्त हुन्छ, आशीर्वाद प्राप्त हुन्छ, भक्तको बिचमा पुगिन्छ भन्ने नै थियो। यद्यपि थकित छु मलाई बोल्न पनि एकदम आज बिपी लो भएको कि जस्तो लागिरहेको, चक्कर लागिरहेको छ मलाई, एकदम गाह्रो भइरहेको छ। यहाँहरूले पनि बुझ्नु भएको छ होला। र दोस्रो कुरा चाहिँ के हो भने कार्यक्रम हुन्छ म गरिदिन्छु भनिरहँदा ठाउँ कस्तो छ, त्यहाँ भक्तहरू कतिको लाग्नु भएको छ, नगरपालिका समर्पित छ कि छैन, यी कुराहरू पनि म बुझ्नको लागि आएको हो झट्ट। किनभने सिधै आइरहँदा यहाँबाट थाहा छँदैछ धेरै कुराहरू, सुरक्षादेखि लिएर सारा कुराहरूको पनि कुरा हुने गर्दछ। र हामी आइसकेपछि अब देशबाट धेरै मान्छेहरू आउनु पनि सक्छन्। फेरि हामीले आह्वान गऱ्यौँ भने मिडियाबाट देशभरिबाट मान्छेहरूको सहभागिता भइहाल्यो भने फेरि व्यवस्थापकीय पक्ष कमजोर रह्यो भने त फेरि अलिकति रमाइलो हुँदैन। त्यस कारणले के रहेछ त भनेर बुझ्न मात्रै आएको हामी। र यहाँ आउँदाखेरि हृदय पुलकित भयो, पहिले पनि भनिसकेँ मैले, अत्यन्त रमाइलो लाग्यो मलाई यो ठाउँ। प्राकृतिक रूपमा पनि साह्रै नै रमाइलो ठाउँ रहेछ र भगवानको महत्त्व त छँदैछ। आह्वान हामीले गर्नुपर्छ, सत्सङ्कल्प शिव सङ्कल्प गर्नुपर्छ। शिव सङ्कल्प गरेपछि कार्य पूर्ण हुन्छ। अस्ति गोकर्णेश्वर मन्दिरको त यहाँ थाहा छँदैछ होला। गोकर्णेश्वर मन्दिरको समिति मसँग पुग्नुभयो, म काठमाडौँ नै बस्छु। छाना चुइयो महाराजजी के गर्ने होला, छाना छान्नु सकिएन भन्नुभयो। यस्तै अन्त यहाँ त यहाँहरू गरिसक्नु भएको छ। गोकर्णेश्वर मन्दिरको छाना चुइयो, कसो गर्ने, गाह्रो भयो, सकेनौँ हामीले भन्नुभयो। ठिकै छ नि त, मैले मेरो वचन प्रयोग गरेर, मेरो शब्द प्रयोग गरेर मन्दिर बन्छ भने मैले किन व्यवसाय गर्ने? मैले मिडियाबाट आह्वान गरेँ र पुराना पात्रहरू के गाग्री ताउला के भन्नुहुन्छ, ताउलै भन्नुहुन्छ होला होइन? मेरो पनि जन्मस्थान पर्वतै हो, यतै नै हो, धेरै टाढा छैन मेरो, त्यस कारणले भाषा उस्तै होला जस्तो लाग्छ मलाई। गाग्री ताउलाहरूलाई मैले आह्वान गरेँ, लगभग 70-80 ट्रक भाँडाकुँडा त्यहाँ पुग्यो। 80 ट्रक 7-8 दिनको कार्यक्रमको भित्रै 80 ट्रक सामान भाँडाकुँडा किन चाहियो र मलाई भन्दै दाइजोका आफ्ना बुढा बुढा बाबाहरूले आमाहरूले, ए मैले दाइजो पाएको गाग्री भन्दै बोक्दै लाँदै, पहिले पहिले दाइजोमा दिने गर्थ्यो नि त रोचेहरू, त्यसपछि के के त ताउलाहरू गाग्रीहरू, यति धेरै भाँडाकुँडा आयो कि त्यो करोडौँको भाँडाकुँडा आयो कि त्यो छाउनुलाई त पर्याप्त भयो। पछि गएर त्यहाँ समितिमा छलफल भइरहँदा सुनको लेप गर्ने भन्ने कुरा भयो। सुनको लेप गर्ने भन्ने कुरा भयो। कति चाहिन्छ सुन भनेको लगभग 8 किलो सुन चाहिन्छ भन्नुभयो उहाँहरूले। 8 किलो सुन, म दङ्ग परेँ, कहाँबाट ल्याउने भन्ने कुरा। त्यही पनि सुरु त गरौँ, प्रारम्भ गरौँ न, गरे भइहाल्छ नि भनेर मसँग अलिअलि सुनहरू भइरहेको हुन्छ क्या, भक्तले दान दिएका लगाइदिएका सुनहरू भइरहेको हुन्छ। आफूसँग भएका खोलेका सबै खोलिदिएँ मैले। सुरुमा मैले खोलेर सबै औँठेहरू के के थियो सबै निकालेर दान गरेँ। पहिलो दान सुन दान मेरो भयो, को कोले गर्ने भन्ने बित्तिकै सबै दिदीबहिनीहरूले खोल्दै दान गरेँ। भगवान्को छानामा लाग्छ भने, भगवान्को मन्दिरमा लाग्छ भने किन यो हड्डी मासुको पुतला सजाउन पर्यो र? यो आखिर जलेर म भस्म हुने शरीरलाई किन सजाउने महाराजजी, ल यहीँ लागोस् भन्दै खोल्दै दान गर्दै सयौँ तोला सुन पनि त्यहाँ आयो र लगभग 7-8 करोड पैसा त्यहाँ एकत्रित भयो र मन्दिरको लागि अहिले धमाधम सुनको लेपले छाउने काम भइरहेको छ। भन्नुको तात्पर्य के हो भने यदि खोट रहित सङ्कल्प भयो भने, दोष रहित, खोट रहित, स्वार्थ रहित सङ्कल्प छ भने सजिलै पूर्ण हुन्छ। त्यो कुरा मैले यहाँका गाउँका यो अनुहारमा देखिरहेको छु। कुनै पाप छैन, सबै सरल हुनुहुन्छ, निष्पाप हुनुहुन्छ, सबै समितिका पनि समर्पित हुनुहुन्छ।
र योजनाबद्ध तरिकाले काम गर्नुपर्छ। मैले पहिले पनि भने जस्तो 108 धाराहरू पनि कसरी राख्ने, कता राख्ने, प्लानिङ गर्ने, कतापट्टि भवन बनाउने, कहाँ चौर बनाउने, कहाँ उद्यान बनाउने, कतापट्टि पार्किङ बनाउने, आउने भक्तहरू शिवरात्रिमा कहाँ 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 कसरी राख्ने, सारै कुराहरूको योजना बनाऊ, कार्यक्रम अगाडि बढाउँ। र ठाउँ पनि फराकिलो ठाउँ जस्तो लाग्यो मलाई। अब बस्तीहरू टन्नै भयो जस्तो देखेँ मैले, वारिपारि गाउँतिर तल माथि सबैतिर राम्रै जस्तो लाग्यो। अब राष्ट्रिय मिडियामा आह्वान गर्ने काम त गरौँला, समय एकदमै कम छ, यो वर्षको लागि जति सकिन्छ गरौँला, फेरि अर्को वर्ष हामी छँदैछ। अहिले चाहिँ एकदम ऐतिहासिक कार्यक्रमको लागि योजना अगाडि बढाउँ, बढेकै छ। विभिन्न उपसमिति लगभग 40वटा जति उपसमिति गठन भएको मैले थाहा पाएको छु, 36वटा उपसमिति बनेको मैले थाहा पाएको छु। र सबै समर्पित भएर लगाउँ न, सबै समर्पित ऐतिहासिक तरिकाले लगाउँ। अनि दुई तिनवटा कुरा मैले समितिको बिचमा मैले भन्नेछु, अहिले यहाँ सबैसँग भन्नु मलाई नपर्ला, किनभने हामी कसरी
लगभग समितिभित्रैका छन् यहाँ।
सबै त्यसमा ठिकै छ। हामीले योजना गराउँछौँ, कस्तो भने एउटा कुरा त संस्थापक सदस्य बनाउँछौँ हामीले कार्यक्रममा। के संस्थापक त भने मन्दिरको कोष अथवा मन्दिरको व्यवस्थापन संस्थापक भनेर सदस्यता हामी बनाउँछौँ। त्यसमा हामी निश्चित शुल्क लिन्छौँ, कमसेकम 100, 200, 150, 200 जना मान्छे संस्थापक बनाउन सकियोस्। अब त्यो संस्थापक शुल्क कति लिने भन्ने कुरा समितिमा बसेर सल्लाह गरेर निर्णय गरौँला, 51,000 लिने कि 1 लाख रुपियाँ लिने, र जीवन्त त्यो संस्थापकको नै नाम रहने गरी काम गर्छ। भवन बनाउनु पर्ला भोलि गएर सन्त महात्माहरूको लागि त्यो भवनमा फोटो राखिदिउँला, संस्थापकको चाहिँ नामहरू राखिदिउँला। कमसेकम 151 जना संस्थापक हामी बनाउँछौँ। त्यो संस्थापकको जुन द्रव्य हुन्छ त्यसबाट हामी भौतिक निर्माण कामहरू अगाडि बढाउँछौँ। एउटा संस्थापक काम हुन्छ, संस्थापकलाई हामी विशेष गरेर नयाँ तरिकाले सम्मान गर्छौँ, पुरानो तरिकाले सम्मान हामी गर्दैनौँ। अलिकति नयाँपन पनि होस्, धर्मको जागरण पनि होस्, गाउँ गाउँमा टोल टोलमा अलिकति धर्म परिवर्तनका कुराहरू पनि भइरहँदा हामी सहजै रूपमा धर्मको रक्षा हुने गरी हामी सम्मान पनि गर्छौँ। कमसेकम मन्दिरमा भगवान्को स्थापना होस्, मन्दिरमा चाहिँ ठाकुरजीको प्रतिमा स्थापना होस्, अथवा एउटा धार्मिक जागरण पनि आउने गरी ती संस्थापकलाई सम्मान गर्ने कार्यहरू हामी गर्ने। 151 जना संस्थापक बनाउने त्यो कार्यक्रम प्रारम्भ भएपछि त्यो संस्थापकमा बरु हामी आफै गएर घरमा गएर पूजा गरिदिनु पर्ने, हामी आफै पनि जाने, बरु ठाकुरजीलाई विग्रह अथवा सन्तान भगवान् ईशानेश्वर भगवान्को प्रतिबिम्ब मूर्ति के हुनसक्छ लगेर स्थापना गरिदिने, त्यस्ता खालका गतिविधि सम्पादन गर्छौँ। कीर्तन गाउँदै, अखण्ड कीर्तन गाउँदै भगवान्को विग्रह घरमा स्थापना गरिदिने, यावत कुराहरू गरेर कसरी हुन्छ? कमसेकम 151 जना अथवा 200 जना संस्थापक हामी बनाउन सक्यौँ भने हामी सफल बन्न सक्छौँ। त्यसलाई त्यो कार्यलाई हामी अगाडि बढाउँछौँ। यद्यपि त्यसमा कसरी गर्ने भन्ने कुरा हामी कार्यक्रम प्रारम्भ भएपछि पनि गर्न सकिने कुरा हुन्छन् र अहिले पनि हामीले योजनामा हाम्रा ब्रोसर निमन्त्रणा पत्रहरूमा राख्न सकिन्छ, संस्थापक यसरी बन्न सकिनेछ भनेर, र सम्पर्कमा हामी निरन्तर रूपमा रहनेछौँ। अर्को कुरा भनेको के हुन्छ भने यहाँ आउने भक्तहरूलाई कम्तीमा हामी यो प्रसाद राखिएको छ, यस्तो चिनो राखिएको छ, यति न्यूनतम शुल्क दान दिएर हामीले यो यस्तो कार्य गर्दैछौँ। यो चाहिँ कम्तीमा यो मेला ऐतिहासिक धार्मिक मेलाको यो चिनो चाहिँ लिनुपर्छ। तपाईँले आएका सबै लौ 100%ले यो चाहिँ घरमा लगेर राख्नुहोस् भन्ने खालका, अथवा के हुनसक्छ, श्रीयन्त्र हुनसक्छ कि अथवा भगवान्को विग्रह हुनसक्छ कि के हुन सल्लाह गरेर त्यसलाई अगाडि बढाउँछौँ, ताकि हामीले सङ्कल्प गरेको काम पुरा होस्। हामीले लिएको उद्देश्य प्राप्तिको लागि गर्नुपर्ने गतिविधिहरू, जस्तो कि मेरो लगभग सयौँ ठाउँको अनुभव छ, सयौँ ठाउँको अनुभवलाई यहाँ खन्याएर यहाँ लगाएर कार्य गर्नुपर्छ। र निमन्त्रणा पत्र जुन छ नि, निमन्त्रणा पत्र अलि नयाँ खालको कस्तो भने हामी सनातनी हौँ, हामी वैदिक हौँ। पहिले पहिले निम्तो कार्ड दिँदाखेरि के दिने गर्थे? सुपारी दिने गर्थे, सुपारी दिने गर्थे होइन। हाम्रो निमन्त्रण कार्ड सँगसँगै सुपारी पनि रहन्छ र एउटा रुद्राक्ष पनि रहन्छ। सुपारी रुद्राक्ष, सुपारी खानुहोस्, रुद्राक्ष ल्याएर भगवानमा अर्पण गर्नुहोस्, चिताको कुरा पुरा हुन्छ भनेर कमसेकम 10,000 निमन्त्रण पत्र बाँड्नुपर्छ हामीले। समाज यति धेरै समिति लागेपछि त पुरै पुरै यो पुग्नुहोस् न पोखरासम्म के फरक पर्छ? रुद्राक्ष र सुपारी हातमा परेपछि त मान्छे जसरी नै आउँछ, त्यो खर्चिलो पनि छैन। फेरि रुद्राक्ष बरु म पठाइदिउँला, छैन भने यहाँ मन्दिरमा छ भने ठिकै छ, नभए म पठाइदिउँला। सुपारी भन्ने कुरा सामान्य कुरा, ठुलो कुरा पनि होइन। प्लास्टिकको प्याकेट पाइन्छ, चट्ट स्टिच मारिदिने अनि त्यसपछि त्यो वितरण गर्ने। कम्तीमा कति लेख्नुहोस् है, हाम्रो सचिव को हुनुहुन्छ?
कम्तीमा 10,000 निमन्त्रणा पत्र हामी वितरण गर्छौँ। त्यो निमन्त्रणा पत्रमा के हुन्छ भने एउटा सुपारी हुन्छ, एउटा रुद्राक्ष हुन्छ। त्यो रुद्राक्ष चाहिँ ल्याएर अर्पण गर्नु होला भन्ने बित्तिकै सबै मान्छे त्यो रुद्राक्ष अर्पण गर्ने कार्यक्रममा आउनुहुन्छ र त्यो आएपछि हामीले कम्तीमा यति सदस्य बनेर जानुहोस् भनेर अपिल गरिरहँदा हामी सफल बन्छौँ। सकिन्छ 20,000 30,000 बाँड्नुहोस्, हामीले 1 लाखसम्म बाँडेका छौँ। रूपन्देहीको मोक्षधाम बनाउँदाखेरि हामीले 1 लाख निमन्त्रणा पत्र बाँडेका हौँ, त्यही भएर त्यति काम भएको छ अहिले। यसरी गरौँ भनेर भन्नको लागि, अराउनको लागि एकजना गुरुलाई बरु म यहाँ पठाइदिन्छु सुरुबाटै। के अब जस्तो अराउने गराउने पनि चाहिन्छ, एकजना मान्छे कमसेकम अनुभव भएको मान्छे चाहिन्छ। त्यो आवश्यकता रह्यो भने हामी फोनमा सम्पर्कमा रहन्छौँ र एकजना आवश्यकता रह्यो भने आचार्यजीलाई पनि यहाँ पठाइदिन्छु, कसरी गर्ने, कहाँ कसरी बढ्ने भन्ने कुराहरूलाई। अरू कुरा भनेको अब यो सन्तानेश्वर भगवान अथवा ईशानेश्वर भगवानको भाकलबाट, आशीर्वादबाट कसले कहाँ कहाँ कति कति सुखद आशीर्वाद प्राप्त गरे त, हैन, सन्तान प्राप्त गरे त, त्यो कुरा पनि कमसेकम हामीले राख्नुपर्ने थियो। नभए अब अझै पनि खोज्न सकिन्छ। ती सबै व्यक्तिलाई अनिवार्य रूपमा भगवानले निमन्त्रणा गर्नुभएको छ भनेर बोलाउनु पर्यो। कमसेकम यहाँ भाकल गरेर सन्तान प्राप्त गरेका व्यक्तिहरूलाई अनिवार्य यहाँ सहभागिताको लागि अपिल गरिदिनु पर्यो। फोन गरेर हुन्छ कि अथवा म राष्ट्रिय मिडियामा त म भोलिबाटै म प्रचार गरेर सुरु लगाइदिन्छु, मैले के समस्यै भएन। तर पनि हामीसँग त्यस्ता सम्पर्कहरू छन् भने हामी त्यो गतिविधिलाई पनि अगाडि बढाउनुपर्छ, जसले गर्दा हामी एकदम सफल बन्न सक्ने सूत्र त्यो पनि हो एउटा। अब अरू कुरा त अब हाम्रो संस्था त दर्ता छँदैछ, हरेक वर्ष अडिट भएकै होला, सबै कागजपत्र हामीसँग एकदम राम्रो सट्ट होलान्। हाम्रो कार्यक्रममा एकजना राम्रै अडिट गर्ने मान्छे चाहिँ हायर गर्नुपर्छ। अब कार्यक्रम सकिएपछि राम्रोसँग अब यसको आय व्यय सबै कुराहरू सकेसम्म खर्चहरू चेकबाटै खर्च गर्ने व्यवस्था पनि गर्न सकियो भने अझ राम्रो, अथवा भएन भने निर्णय गरेर कम्तीमा सबैलाई अब यहाँले गर्नुभएको छ, यहाँले संस्थागत कुराहरू थाहा छँदैछन्, मैले भन्न नपर्ला। हरेक कुराको पारदर्शिता होस् भन्नको लागि, आर्थिक पारदर्शिताको लागि चाहिँ कमसेकम हरेक कुराहरू गर्दा निर्णय गरेर गर्नुपर्छ। सके चेकैबाट खर्च गरेर सबै 5,000देखि माथिको सबै होइन भने निर्णय गरेर हरेक काम, किनभने करोडौँको काम भइरहँदाखेरि ती कुराहरू चाहिँ म पनि जोडिएको हुनाले म पनि जोडिरहँदा मैले यो कुराहरू यहाँलाई भन्नुपर्ने, निवेदन गर्नुपर्ने हुन्छ, जुन कि यहाँहरूले गर्नुभएकै छ जस्तो मलाई लाग्दछ। भक्तवत्सल भगवानको, ईशानेश्वर भगवानको, सत्य सनातन वैदिक धर्मको कुराहरू यिनै नै हुन्। कसरी प्रचार गर्ने, कसरी अगाडि बढ्ने, कसरी समन्वय गर्ने, यस यावत कुराहरूलाई मैले प्रत्येक दिन यहाँहरूसँग सम्पर्कमा रहनेछु। म आज सचिवजीको, अध्यक्षजीको, प्रचारक समितिको अध्यक्ष लगायत सबैको नम्बर म लिएर जानेछु। म धेरै पटक आउन त भ्याउँदिनँ, म त अब सिधै कार्यक्रममा आउँछु, तर तथापि बिचमा पठाउनु पर्ने टिमहरूलाई मैले कति काम भयो, कति के के भयो भन्ने कुरा सबै कुराको लागि मैले पठाइरहनेछु आवश्यकता अनुसार। र हामीले दुई तिनवटा योजना गरेर काम गर्छौँ, त्यो विषयमा हामी पुनश्च चर्चा पनि गर्न सकिनेछ। संस्थापक बन्ने भक्तहरूलाई इतिहासमै नाम रहने गरी कम्तीमा घरमा भगवानको विग्रह स्थापना गरिदिने अथवा तदनुसार मान्छेलाई सन्तुष्टि पनि होस्, ल मेरो घरमा पनि ठाकुरजीको विग्रह स्थापना भयो भन्ने पनि होस्, र सहज रूपमा आफूले, किनभने पैसा भन्ने कुरा अधिक कसैलाई पनि हुँदैन। अस्तिसम्म म गोरखपुरमा थिएँ, यस्ता धनाढ्य मान्छे त के भन्ने, दिनमै 50 लाख कमाउने मान्छेहरूको कार्य बिचमा थिएँ म, दिनमै 50 लाख आइसक्यो कमाउने मान्छेहरू, त्यस्ता मान्छेले गरेका कार्यक्रममा थिएँ म। उनीहरूलाई पनि अभाव छ। अरे महाराजजी हम पैसा दे सकते पर समय नहीं दे सकते भन्ने कि पैसा कति जान्छ खर्च गर्छौँ, समय दिन सक्दैन, दिनभर पुरा मान्छेलाई जति भए पनि पुग्दैन। दान गर्ने भनेको इच्छा कटौती गर्ने नै हो। दान गर्ने भनेको इच्छा कटौती गर्ने नै हो। कोट बरु पुरानै लगाउला, बरु भोजन पनि बरु सादा गरौँला, बरु घडेरी नकिनौला, दान त गर्नुपर्छ भनेर आफ्नो छाक टारेर इच्छा कटौती गरेर गरिने दान हो। विशेष गरेर हामी नेपालीहरू एकदमै एकदमै हाई लेभलमा त हामी पुगेका पनि छैनौँ, जे छौँ ठिकै छौँ, तर मूल कुरा के हो भने हामी नेपालीहरूमा दान गर्ने प्रवृत्ति चाहिँ छ सबैमा। दान गर्ने भाव जगाउन सकियो भने, भाव मात्रै जाग्यो भने सबैले ओहो भनेर दान गर्ने प्रवृत्ति चाहिँ नेपालीमा विचित्रताको छ। म देश विदेशमा धेरै ठाउँमा गएको छु, नेपाली जस्तो भाव अन्य देशमा अरू मान्छेको हुँदैन। हामीले भाव जगाउन सक्यौँ भने, ईशानेश्वर भगवानको मन्दिरको महत्त्वलाई जगाउन सक्यौँ भने पुरै देशै यहाँ उल्टाउन पनि सकिन्छ। पुरै देशै। देवघाटमा दिनमा 11 लाख मान्छे पुग्थे, 15 दिनसम्म लगभग 70 लाख मान्छेको सहभागिता भयो। यहाँहरू पनि पुग्नुभयो होला भने यहाँ पनि ल्याउन सकिन्छ। तथापि यो एक महिनाभित्रमा अब समय पनि त्यति धेरै छैन हामीसँग। अहिले चाहिँ जति सकिन्छ एकदम लागौँ, फेरि अरू कुराहरू अन्य वर्षका चर्चाहरूलाई फेरि पनि गर्न सकिन्छ। कम्तीमा हामीले अब केही सन्तहरूलाई 100-200 जना मान्छे बस्ने व्यवस्थापन गर्न सकेको खण्डमा आगामी वर्षमा पुनः अरू कार्यक्रमहरू लान सकिन्छन्। अहिलेको लागि चाहिँ हामीले क्षेत्रीय रूपमा नै अलि विशेष जोड दिएर काम अगाडि बढाउँ।
कस्तो खालको योजनाहरू अगाडि बढाउनु पर्ला समग्र यो क्षेत्रको चाहिँ विकासका लागि?
आनन्द घिमिरे, मध्य नेपाल नगरपालिका 7, ईशानेश्वर करापटार। मूलत ईशानेश्वर महादेव मन्दिर जुन यहाँ रहेको छ, यो स्थानको विकास र समृद्धिको लागि ईशानेश्वर महादेव मन्दिरकै प्रचार प्रसार हामीले व्यापक गर्न सक्यौँ भने यो अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। र योसँग जोडिएका धेरै विषयहरू छन्। यसलाई धार्मिक पर्यटनको एउटा केन्द्रबिन्दुको रूपमा स्थापना गर्ने र यो सँगसँगै जोडिएको आर्थिक समृद्धिको अर्को जग पनि हो। र यसमा हामीले जस्तो 108 धारा निर्माण गर्ने, श्लेष समान्तक वन निर्माण गर्ने, अनि यहाँ धार्मिक प्रवचनहरू प्रत्येक वर्ष विशेष आकर्षक प्रवचनहरू दिने र मध्य नेपाल नगरपालिकाभरिकै धार्मिक जुन केन्द्रहरू छन् ती केन्द्रहरूसँग यसको सम्बन्धहरू जोड्ने र यसको पौराणिक र ऐतिहासिक महत्त्वलाई प्रचार प्रसार गर्दै र अझ विशेष गरेर सन्तानेश्वर महादेवको रूपमा यो महादेवको मन्दिर हो र जहाँ आइसकेपछि सन्तान प्राप्त हुन सक्छ भन्ने र सन्तान सुख प्राप्त हुन सक्छ भन्ने विश्वासलाई यदि हामीले प्रचार प्रसार गर्न सक्यौँ भने यो ठाउँको पर्यटकहरू बढ्ने एउटा सम्भावना बढ्छ, पर्यटकहरू आउने गर्छन्। पर्यटकहरू जब आउने गर्छन् त्यसपछि यो वरिपरिको आर्थिक समृद्धिको जग पनि निर्माण हुन सक्छ। र मलाई लाग्छ यदि हामीले कार्यक्रम बनाउँदाखेरि ध्यान दिनुपर्ने भनेको भारतीय पर्यटकलाई हो। भारतीय पर्यटकलाई हामीले केन्द्रबिन्दु बनायो भने हिन्दू धर्मावलम्बी जुन भारतीय पर्यटकहरू छन्, यदि तिनीहरूको भारतीयहरूमा 1% भारतीयहरू नेपाल आउने अथवा यो ठाउँमा आउने खालको बनाउन सक्यौँ भने यो क्षेत्रको त धेरै नै उन्नति हुनसक्छ। त्यसैले
जस्तो अब कहिलेदेखि चलिआयो परम्परा एउटा खालको होइन, त्यो चेतना स्तर पनि कहीँ न कहीँ जगेडिँदै आएको छ, कतिपय त्यसले राम्रो प्रभाव पारिरहेको छ र कतिपय समयअनुसार परिवर्तन गर्नुपर्ने आजको आवश्यकता छ। तपाईँहरू जो बुद्धिजीवी सर्कल र यहाँको स्थानीय र यहाँको समुदाय यसको विकासका निमित्त कतिको सकारात्मक छ कि हामी अझै सकारात्मक चाहिँ चेतनाको अभ्यासका लागि केही प्रयत्न गर्नुपर्ने आवश्यकता छ?
त्यो जरुर छ, जरुर छ। हामी अहिलेसम्म भावनामा बग्यौँ। हामी यो ठाउँलाई हेऱ्यौँ भनेदेखि हामी भावनामा मात्रै बग्यौँ, यो पवित्र स्थल हो, सबै आउँछन् भन्ने मात्रै भयो। त्यो खालले मात्रै हुँदैन। यो आध्यात्मिक चेतना सँगसँगै यसको भौतिक समृद्धिका लागि पनि हामीले जोड्नुपर्ने जरुरी थियो र हामीले यो 10 वर्षको सन्दर्भमा हामीले धेरै कुराहरू अगाडि बढाएका छौँ योजनाबद्ध ढङ्गले नै। र त्यसैले खालि कुरा मात्रै गरेर पनि भएन, भावनामा बगेर मात्रै पनि भएन। र अहिलेको समयको युवा पिँढीको चाहना के छ, अहिलेको समाजले के भन्छ, त्यसलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ भन्ने खालको एउटा योजना हामीले बनाउन जरुरी छ। अगाडि मैले भने हाम्रो यहाँको प्रसादलाई लिएर जाने खालको एउटा अभियान मात्रै बोक्यौँ भने पनि, जस्तो यहाँको लागि यहाँको माटो, यहाँको जल, यहाँको बेलपत्र, यहाँको शिवलिङ्ग, यहाँको कलश, यसलाई लगेर हामीले घरमा स्थापना गर्न सक्यौँ भने मात्रै पनि, त्यो खालको प्रचार प्रसार गर्न सक्यौँ भने पनि आध्यात्मिक चेतना फेरि फरक विषय छ, त्यो जोडिएको भौतिक चेतनासँग छ। र कहिलेकाहीँ यो केही पनि होइन भन्ने लाग्न सक्ला कसैलाई, तर यो कस्तो चिज हो भने शान्तिको लागि अन्तिममा आध्यात्मिक चेतना नै जरुरी छ र त्यसका निम्ति भौतिक विषयसँग सम्बन्ध जोड्नुपर्छ। त्यो सम्बन्ध जोड्नका निम्ति हामीले योजना बनाउनै जरुरी छ र त्यसका निम्ति जुन अहिले ईशान्य क्षेत्र विकास समिति भन्ने जुन स्थापना भएर अगाडि बढेको छ त्यसलाई हामी सबैले सहयोग पनि गरिरहेका छौँ। यसले धेरै नै सकारात्मक कदमहरू अगाडि बढाइरहेको छ।
अहिलेको समय र यहाँको परिस्थिति हेर्दाखेरि हामी कुन ठाउँमा छौँ भन्ने लाग्छ तपाईँलाई? किनकि देश आज समृद्धिको कुरा गरिरहेको छ, सुखी नेपाली समृद्ध नेपालका नाराहरू आज घन्किरहेका छन्। त्यो कुराकानी गर्दाखेरि प्रदेश सरकारले पनि एउटा सेटेलाइट सिटीको रूपमा यसलाई विकास गर्न सकिन्छ भनेर पनि भनिरहेको छ। अहिलेको परिस्थिति सँग जोडेर हामीले हेर्दाखेरि कहाँनिर छौँ होला हामी?
होइन, हामी प्रगतिको आधारमै छौँ। हामी प्रगति गरिसकेका अवस्थामा छैनौँ। हामीले आर्थिक रूपमा रूपान्तरणै गर्न सकेका छैनौँ।
अर्थ नभइकन यी कुनै कुराले पनि हामीलाई लाभ दिँदैन। हामी भजन गाएर मात्रै केही लाभ हुनेवाला छैन। यसका निम्ति जरुरी के छ भने मैले जस्तो होमस्टेको कुरा आयो नि त, अन्त होमस्टेको कुरा आयो भने अतिथिहरूलाई कसरी स्वागत गर्नुपर्छ भन्ने कल्चर हामीले निर्माण गर्नु पर्यो। घर घरमा हामीले लगेर राख्न सक्नु पर्यो। यो क्षेत्रमा हामीले सम्मान गर्ने खालको वातावरण निर्माण गर्न सक्नु पर्यो। त्योसँग जोडिया विषय के छ भन्दा आर्थिक समृद्धि नै छ। त्यो आर्थिक समृद्धिको जगलाई हामीले बढाउन सक्यौँ भने हाम्रो सरकारको लक्ष्य पनि विकास र समृद्धिसँग पनि त्यो एकाकार हुनसक्छ। र भोलि प्रदेशले एउटा केन्द्रबिन्दुको रूपमा यसलाई अगाडि बढाउनु पर्यो भने धार्मिक पर्यटन क्षेत्रमा पनि अतिथिहरूलाई स्वागत गर्ने यो खालको वातावरण हुनसक्छ भन्ने खालको हामीले नमुना पेस गर्न सक्यौँ भने त्यो पनि केन्द्रबिन्दु बन्न सक्छ। त्यसैले यी विषयहरूलाई जोड्नुपर्छ कि भन्ने मलाई लाग्छ।
हस्, thank you.
धन्यवाद।
अब विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्था या विभिन्न क्षेत्रहरू हुन्छन्, तिनलाई व्यवस्थापन गर्नका लागि जनस्तरबाट विभिन्न खालका समितिहरू बनिरहेका हुन्छन्। त्यो समितिलाई नगरपालिकाले सहयोग गरिरहेको परिप्रेक्ष्यमा चाहिँ मध्य नेपाल नगरपालिका आफैले यो धार्मिक महोत्सव आयोजना गर्नुको उद्देश्य के हो? एउटा प्रवक्ता, यो नगरपालिकाको प्रवक्ता र यो वडाको अध्यक्षको नाताले चाहिँ कुरा भनिदिनुहोस् न।
यो ईशानेश्वर महादेव मन्दिर भनेको यो हाम्रो यो प्रदेश गण्डकी प्रदेश नम्बर 4 कै प्रमुख धार्मिक पर्यटकीय स्थल हो। यसको उजागर गर्नुपर्छ र मध्य नेपाल नगरपालिका सिँगै सांस्कृतिक धार्मिक नगरी बनाउनको लागि हामी कार्यपालिकाबाट नै पास गरेर अगाडि बढेको परिप्रेक्ष्यमा यो नगरपालिकाले यो मन्दिरको उत्थानको लागि प्रमुख गन्तव्य पर्यटकीय गन्तव्य, धार्मिक पर्यटकीय गन्तव्य बनाउनको खातिर देश विदेशमा यसलाई परिचित गराउनको खातिर नै मध्य नेपाल नगरपालिका ईशानेश्वर महादेव मन्दिरलाई अहिलेको यो महोत्सव गर्नको लागि अगाडि बढेको छ।
तपाईँहरू यही ठाउँमा जन्मिनुभयो, हुर्किनुभयो, यही महादेव मन्दिरमा दुध चढाउँदै बेलपत्र चढाउँदै आज यही समाजको निर्माण गर्ने, यहीँका बासिन्दाहरूलाई चाहिँ सुखी बनाउने अभियानमा हुनुहुन्छ। नगरपालिकाले देखेको सपना चाहिँ के हो यो क्षेत्रको लागि?
यो क्षेत्रलाई नै धार्मिक पर्यटकीय हिसाबमा अगाडि बढाउन सकियो भने यहाँ जस्तै पशुपतिनाथ, मुक्तिनाथमा जति धार्मिक पर्यटकहरू भित्रिन्छन्, त्यहाँ मुक्तिनाथ गएका मान्छेहरू, ती पर्यटकहरू धार्मिक स्थल यो पनि छ, ईशानेश्वर महादेव छ र त्यहाँ धर्म गरे के अरे त्यहाँ जुन त्यहाँ दर्शन गर्न गएका दर्शनाभिलाषीहरू यो ईशानेश्वर महादेव मन्दिरमा आएर पनि दर्शन गरून् र आफ्नो गन्तव्य उहाँ काठमाडौँ हुँदै आफ्ना गन्तव्यहरूमा पुगुन्। त्यसले गर्दा यो मध्य नेपाल नगरपालिका यो ईशानेश्वर महादेवको कारणले गर्दा यसको आर्थिक उन्नति हुन्छ भन्ने नै प्रमुख ध्येयको कारणले गर्दा हामी यसमा पछि लागिरहेका छौँ र यसको उन्नतिलाई, यसलाई चाहिँ देश विदेशमा यसको महिमा, यसको प्रचार प्रसार फैलाएर यसलाई धार्मिक गन्तव्यको रूपमा विकास गर्नुपर्छ भनेर हामीलाई यसमा अगाडि बढिरहेको।
जस्तो मध्य नेपालको विकासका लागि ईशानेश्वर महादेव मन्दिर चाहिँ कोसे ढुङ्गा साबित हुन सक्छ भन्ने कार्यपालिकाको निष्कर्ष हो।
कोसे ढुङ्गा साबित यो मन्दिर मात्रै होइन, ईशानेश्वर प्रमुख धार्मिक स्थल भनेको यो मध्य नेपाल नगरपालिका ईशानेश्वर महादेव हो। यहाँ जालपा देवी, नाग भैरवहरू अनि हाम्रो काली मालिका मन्दिरहरू पनि यहाँ सँगसँगै रहेको कारणले गर्दा र धार्मिक हिसाबले चाहिँ धेरै धार्मिक व्यक्तित्वहरू बसोबास गर्ने हाम्रो यो क्षेत्र रहेको कारणले गर्दा पनि प्रमुख कोसे ढुङ्गाको साबित गर्नको लागि नै धार्मिक पर्यटक भित्र्याउने गन्तव्य बनाउनुपर्छ भन्ने हाम्रो ठम्याइ छ।
हस्, धन्यवाद।